पुष्पा केसी, म यस नाटकमा साथीको भूमिका निर्वाह गर्दैछु। सबैलाई मेरो नमस्कार, मेरो नाम कविता विक, म यस नाटकमा शिक्षकको भूमिकामा खेल्दैछु।
सबैलाई मेरो नमस्कार, मेरो नाम निर्मल गैरे, म यस नाटकमा ट्राफिकको भूमिका निर्वाह गर्दैछु।
सबैलाई मेरो नमस्कार, मेरो नाम रामकृष्ण रोका मगर हो, म यस नाटकमा टेपेको भूमिका निर्वाह गर्दैछु। सबैलाई मेरो नमस्कार, मेरो नाम शिव बुढा मगर हो, म यस नाटकमा ट्यापेको भूमिका निर्वाह गर्दैछु।
सबैलाई नमस्कार, मेरो नाम टेकमान विक, म ट्यापेको भूमिका निर्वाह गर्दछु।
सबैलाई मेरो नमस्कार, मेरो नाम सुजाता कार्की, म यस नाटकको छिमेकीको भूमिका निर्वाह गर्दैछु। सबैलाई मेरो नमस्कार, मेरो नाम पुनम रोका मगर, म यस नाटकमा छिमेकीको भूमिकामा खेल्दैछु।
सबैलाई नमस्कार, मेरो नाम निमा विक, म यस नाटकमा छिमेकीको भूमिका निर्वाह गर्दछु।
सबैलाई चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। म यस नाटकमा प्रहरीको भूमिका निर्वाह गर्दैछु।
सबैलाई नमस्ते, मेरो नाम सुनिल खड्का हो, म यस नाटकमा प्रहरीको रोल खेल्दैछु।
पर्दा खुल्छ र एउटा सानो घरको दृश्य देखिन्छ। घरमा एउटी महिलाले झाडु लगाइरहेकी हुन्छन्। घर खोज्छिन्
अरे यार
रेशमी, यहाँदेखि झन् केही देखिन्न।
र छोराको कोठामा गएर छोरालाई उठाउँदै,
छोरा कता गरी?
बाबु, ए छोरा, उठ्यो, बिहान भइसक्यो।
यिनीहरूले खसाल्छ कस्तो।
छोरा उठेर हातमुख धुन्छ। अनि किताब समाएर पढ्न थाल्छ। आमा चाहिँ घरको काम गर्छिन्
छोरा त बना रहेछ। कापी त खाली देख्छु है।
नै।
र छोरालाई बोलाउँदै,
आइज बाबु, भात खान।
भन्दै खाना पस्किन्छन्।
भात त के छैन त।
छोरा अझै पनि खाना खान आउँदैन।
आइज बाबु, भात खान, मेरो धेरै काम छ, भात खाएपछि काममा पनि जानु छ।
हस् आमा, आए।
छोरा उठेर आमा हुने जान्छ।
खाऊ बाबु, खाऊ भात।
कति पढेको, तेरो पढाइ देखेर त म हैरान भइसकेँ।
मेरो लागि, मेरो खुसीको लागि अरूको घरमा काम गर्ने, अरूको जुठो भाँडा माझ्ने मेरो आमाको यो हातले मेरो पढाइ मलम गर्ने काम लाग्छ नि आमा।
ह्या, के भन्छ के भन्छ यो केटो, यसको त कुरै बुझ्दैन म।
म पढेर ठुलो मान्छे भएपछि तपाईँलाई संसारभरको खुसी दिन्छु भनेको नि आमा।
ल भात खा छिटो।
खायो भात। अगाइ कि नै? ओ अगाएछ केटा।
खाना खाएर हात धुन्छ। आफ्नो कोठामा गएर कपडा लगाउँछ
र पढ्न जान्छ। पढ्न त बस्सीमा क्या त्यहाँभित्र यहाँ हेर्नुहोस्।
र विद्यालय जान्छ। रामु विद्यालयमा सबैसँग मिल्छ।
सुप्रभात गुरुआमा।
बस बस, सबै सन्चै छौ?
सन्चै छौँ गुरुआमा।
अनि तिमीहरूको पढाइ कस्तो चलिरहेको छ त?
ठिकै चलिरहेछ गुरुमा।
ल, तिमीहरूको परीक्षा पनि नजिकै आउन लागेको छ, राम्रोसँग पढ्नु, आफ्नो र विद्यालयको नाम राख्नु। सबैले एसईमा राम्रो अङ्क ल्याउनु पर्छ है।
हस् गुरुआमा।
अनि रामु, तिमीसँग हामीले धेरै आशा राखेका छौँ, हाम्रो आशा पुरा गर्नुपर्छ है।
हस् गुरुआमा।
ल, आजदेखि घरमै बसेर राम्रोसँग पढ्नु, नजानेको कुरा मलाई फोन गरेर सोद्धा हुन्छ।
हस् गुरुआमा, हामी राम्रोसँग पढ्छौँ।
हुन्छ गुरुआमा, हामी राम्रोसँग पढ्छौँ।
ल, राम्रोसँग पढ्नु, म जान्छु है त।
हस्।
त्यति भन्दै शिक्षिका कक्षाबाट बाहिर जानुहुन्छ र रामु र रामुको साथीहरू पनि झोला बोकेर कक्षाबाट बाहिर निस्किन्छन्। रामु घर जान्छ र मेहनत गरेर पढ्छ। एक दिन रविना, रामु र उनका साथीहरू घर जाँदै हुन्छन्।
रामु, तिम्रो परीक्षा कस्तो भयो?
ठिकै भयो रबिना मेरो।
रबिना, तपाईँले कस्तो मान्छे? क्लासको हेरेर विद्यार्थीलाई परीक्षा कस्तो भयो रे?
रामुको कारण मेरो परीक्षा पनि राम्रो भयो है। रामुले लेखेको हेर्दै लेखे।
खै योचोटि पनि सोचे जस्तो भएन, योचोटि रबिनाले जितिहाल्छौ, चिन्ता नगर।
चिन्ता कहाँ गरेकी छु रामु, म पनि त तिम्रो मेहनत र तिम्रो दुःख देखेकी मान्छे। हामी तिम्रो प्रगतिमा सधैँ खुसी हुन्छौँ, होइन र समीर?
हो, हामी त धेरै खुसी, कपी देखाइदिएकोमा म त झनै खुसी छु।
हेर त, कुरा गर्दा गर्दै घर पनि आइपुगेछ। अब छुट्टिनु पर्छ है साथीहरू।
ल ल, अब त कक्षा 11मै भेटौँला।
हामी पनि कक्षा 11मा पढ्ने, ओहो खत्रै हो है हामी पनि।
ल ल जाउँ, अब कक्षा 11मै भेटौँला।
केही महिनापछि नतिजा आउँछ। सबै विद्यार्थीहरू नतिजा हेर्न विद्यालय जान्छन्। परीक्षामा रामु प्रथम, रविना दोस्रो, समीर र सन्ध्या पनि राम्रो अङ्क लिएर पास भएका हुन्छन्।
मेरो
रामु, तिमीले परीक्षा ठिकै भयो भन्ने थियौ, फेरि फर्स्ट।
धन्यवाद रामु, तेरो कारण म पनि एसईमा पास भएँ, नत्र एसई पास हुने त मेरो लागि सम्झिने पानी चम्किने जस्तै हुन्थ्यो।
त्यतिबेला शिक्षिकाको आगमन हुन्छ।
नमस्ते गुरुआमा।
ल रामु, बधाई छ है, तिमी फेरि परीक्षामा फर्स्ट आएछौ नि, तिमी त हाम्रो विद्यालयको इज्जत हौ।
धन्यवाद गुरुआमा, यो सब हजुरहरूले गर्दा नै भयो।
गुरुआमा, खै त हामीलाई बढाइदिनु भएन त।
होइन रबिना, तिमीहरू सबैलाई बधाई छ। मैले तिमीहरूको गुरुलाई नै बधाई दिएको छु। तिमीहरूलाई यस स्थानसम्म ल्याउने तिमीहरूको एउटा अनुशासन र मेहनत हो।
मैले पनि कम मेहनत गरेको होइन नि त चिपचेपमा।
ल, परीक्षामा सबैले राम्रो अङ्क लिएर पास भएका रहेछौ, मलाई मिठाई त खुवाउँछौ होला नि, होइन र?
खुवाउँछौँ नि गुरुआमा।
खुवाउँछौँ नि गुरुआमा, जाउँ जाउँ।
ल ल, जाउँ जाउँ।
अब 11 कक्षामा सबैले फरक फरक विद्यालयमा पढ्छन् र रामु पनि छुट्टै विषय लिएर फरक विद्यालयमा पढ्छ। रामुको साथीहरू परिवर्तन हुन्छन्। रामुको सङ्गत विद्यालयका खराब विद्यार्थीहरूसँग हुन थाल्दछ। सङ्गत गुणको फल भने जस्तै रामु पनि नराम्रो साथीको सङ्गतले पहिलाभन्दा हल्का परिवर्तन भएको हुन्छ
तिमीमा कति पढ्छौ? के हात्ती पढ्न ठुलो भएर जाऊ तिमीहरू, आज म स्वर्गको अनुभव गराएर लिएर आउँछु।
आहा, अस्ति जस्तै स्वर्ग
हो, त्यही स्वर्ग भनेर जाऊ है।
के हो नि स्वर्ग भनेको फेरि? म त जान्न साथीहरू, तिमीहरू जाऊ।
कस्तो लास्टी कुरा गरेर रहेछ यो केटो, सरले कक्षा छुने कहाँ भनेको र आज मात्र हो के, जान्न यार।
छाड्दै यार, यसले हामीले भने कहिले पो मान्छ र आज एक दिन जाउँ भन्दा पनि मान्दैन।
त्यस्तो भन्न खोजेको होइन नि साथी, पढाइ पो नछोडौ भनेको त। बिचरी मेरी आमाले दुःख गरेर अरूको घरमा काम गरेर मलाई पढ्न पठाउनु भएको छ।
हाम्रो आमा बुबाले के हामीलाई सुखसँग पठाउनु भएको छ र? हाम्रो पनि दुःखै गर्नु भएको छ। आज जाउँ न, भोलिदेखि भन्दैन के अरे, जाउँ न, जाऊ जाउँ न।
भनेर रामलाई लगेर जान्छन्। विद्यालयबाट धेरै टाढा पुगेपछि उनीहरू एउटा चौरमा बस्छन्। मोहनले झोलाबाट एउटा सामान निकाल्छ।
र सबैले माग्न थाल्छन्।
लौ लौ लौ, आज यो रामुलाई पनि चखाउनु पर्छ है।
ल चखाउनु पर्छ।
के हो यस्तो खरानी न पाउरो जस्तो, म त खान्न साथीहरू।
यही त हो नि यार साथी, स्वर्ग पुग्न कस्तो आनन्द आउँछ यार।
भयो, म त कलै जान्छु, यो पनि खान्न। आज कति पढाइ छुट्यो।
ए बस बस, त्यस्तो भनेर हुन्छ र? ए बस न बस, त्यस्तो भनेर हुन्छ र?
र धेरै कर गर्छन्।
ए खान थोरै खा, ए थोरै खान।
रामले पिचिस खान्छ।
कस्तो आनन्द आउँदो रहेछ।
अब रामुले बिस्तारै रक्सी र चुरोट पनि खान थाल्दछ। खराब साथीको लैलैमा लागेर रामु कक्षा छोड्ने पनि गर्छ। त्यतिखेरमा पहिलाको साथी आएर उसलाई सम्झाउन थाल्छन्।
आयो आयो पहिला साथी।
रामु एकछिन यता आइज त।
किन?
आइज के काम छ।
जान जा, तेरो साथीहरूले बोलाछन्, पहिलाको साथीहरू जान।
एकछिन जान त, तेरो साथी पुराना साथीहरू पनि आएको छ, जान एकछिन।
ल तिमीहरू बस्दो गर, म आउँछु।
रामु उठेर साथी भइतिर जान्छ। पहिलाको साथीहरूले रामुलाई अलि पर लगेर लैजान्छन्।
रामु के हो, तिमीले त हामीलाई बिर्स्यौ त, किन यति धेरै निष्ठुरी भएको?
समय परिवर्तनशील छ साथी, मानिस भएपछि समयसँगै चल्नुपर्छ नत्र।
धेरै समयअनुसार चल्ने भएछौ तिमी। सरले पनि भन्दै हुनुहुन्थ्यो तिमी त धेरै कक्षाहरू पनि छाड्छौ रे, तिमीलाई त एउटा विषय पनि लागेको छ रे।
कहाँ होला म त।
पहिले त आमाले खुसी दिन्छु भन्थ्यौ त, आजकल त खराब सङ्गतमा लागेर खान नहुने चिज पनि खान्छौ रे।
रामु, हामी त तिम्रो राम्रै चाहन्छौ, ती केटाहरूको सङ्गत छोड न त तिमी काम नलाग्ने गरी बिग्रन्छौ।
तिमीहरूसँग म न तिमीहरूलाई रिस उठेको म बुझ्दिनँ र।
रामु,
म जे गरौँ जस्तो गरौँ तिमीहरूलाई के को मतलब? धेरै अरूको कुरामा चासो राख्ने काम नगर है। तिमीहरू न मेरो बाउपट्टिको न आमापट्टिको।
हो रबिना, यसलाई नसम्झाऊ, यो हाम्रो पहिलेको साथी रामु रहेन, यो त परिवर्तन भइसकेछ।
हो, रामु त धेरै परिवर्तन भएको छ, यसले त आफ्नी आमाको मतलब रहेन भने हामी त झन् को हो र। ल ठिकै छ, अहिले त हामी जान्छौँ, तर आफ्नो पढाइले चाहिँ नबिगारेछ है, आफ्नी आमाको लागि भए पनि।
तैँले मलाई पढाइको महत्त्व बताउने, जो मान्छे एससीमा मेरो पेपर हेरेर पास भएको छ त्यसले मलाई सम्झाउने, त एससीमा मेरो पेपर हेरेर पास भएको छस्, नत्र तेरो औकात।
यति भन्दा भन्दै रबिनाले रामुलाई
भन्न पायो भन्दैमा ठुल्ठुला कुरा नगर रामु, हामी त मेरै साथी बुझेर तिमीलाई सम्झाउन आएका थियौँ, तर आजदेखि तिमीले केही बाँकी राखेनौ।
जाऊ तिमीहरू, मलाई तिमीहरूको साथ चाहिएको छैन।
जान त जान्छौ, तर तिमी एक दिन धेरै पछुताउनेछौ।
पछुताए पनि मै पछुताम्ला, खुसी भए पनि मै हुम्ला।
सबैजना जान्छन् र रामु पनि आफ्नो नयाँ साथी भएतिर जान्छन्।
के हो रामु, कुरा त धेरै गर्छ, के हो,
के हो रामु, धेरै कुरा भयो त।
मलाई तिमीहरूसँग नलाग भन्न आएका साथीहरू, मैले त झपारेर पठाइदिएँ। कस्तो टेन्सन भयो यार, माल छ भने बना त।
कहाँ सधैँ मागेर मिल्छ यार, मलाई पनि चित्तमा आउँदैन क्या रे, मलाई पनि पैसाले किनेर ल्याउनु पर्छ।
दिएन यार, कस्तो तलतल लागिरहेको छ।
आज त दिन्छु तर भोलिदेखि पैसा त दिए।
कहाँदेखि ल्याउने होला त पैसा?
आमासँग माग्ने नि यार, नलेसिन्छौ नि।
हामीलाई पनि कहाँ मागेर दिन्छन् र, चोरेर घर फोरेर पनि ल्याउने नि।
चोर्नु पर्छ
चोर्नु पर्छ साथी, चोर्नु पर्छ।
सबैले नसा लिन्छन्।
मैदाको पिठो है गाइस यो चाहिँ।
ट्रक पल्टिन्छन्। रामुलाई अब ड्रग्सको नसा लागिसकेको हुन्छ।
या केटाहरू सब पल्टेको, सबैभन्दा धेरै मैले खान्छु अनि सबै पल्टेछन् त। ओइ केटा माल ल्याउ न अलिकति। ए सब सिद्धिया रहेछ नि। ओ केटा सरायो सर सर, ओइ उठ उठ उठ, सरायो सर, उठ उठ, सरायो सर सर, उठ सरायो, भाग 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 भाग।
रामुले घरमा आमासँग पैसा माग्न थाल्छ।
ए आमा, ए आमा,
हेर न, आज पनि रक्सी झकेर नै आएछ यसले।
तपाईँसँग अलिकति पैसा छ? पैसा छ भने दिनु न।
छैन पैसा, के गरेर हुने हो र पैसा मसँग?
अँ तपाईँले त्यस्तो भनेर हुन्छ नि, तपाईँले बुहारीलाई भनेर राखिदिएको तिलहरी छ नि, त्यो पनि त मेरै हो। खै कहाँ छ त्यो?
छैन त्यो तिलहरी।
मैले आफै देखाएको छु।
हे भगवान, के गर्छु कि यसले मलाई? कस्तो बाँकी दियो भगवान। सम्पत्तिको नाममा तिलहरी त तिलहरी छ, त्यो पनि तैँले।
आमा रोएको सुनेर छिमेकीहरू पनि आउँछन्।
कान्छी, के भयो कान्छी?
एउटा छिमेकीले रामुलाई समात्छ र अर्को छिमेकीले हातबाट तिलहरी खोज्छिन्।
खै मेरो तिलहरी? साला तिमीहरू को हो मेरो घरको मानिलाई बोल्ने?
के गर्छस् तैँले? पङ्कलाई पुलिस बोलाइदिन्छु। कति अर्को छोरा हो भनेको त छि, यस्तो छोरा हुन्छु भन्दा त नहुनु थियो नि।
पुलिसलाई फोन गर्छु भनेपछि रामु त्यहाँबाट धडपडाउँदै जान्छ।
कस्तो भाग्य ल्याएकी रहेछु मैले। पहिले यस्तो बाले पनि यस्तै दुःख दियो। छोरोले त रक्सी खान्छ, असल त भनेको छोरो पनि हुन्छ।
नरौ कान्छी, के गर्ने, भगवान्ले तिमीलाई
यी हातले नै आमा तिमीलाई सुखै सुखमा राख्छु। तिमीले धेरै दुःख गर्यौ भनेर भन्थ्यो। भनिरहन्थ्यो। मलाई त अब दिन फेरिन्छ कि झैँ लागेको थियो, तर भगवान्ले पनि मेरो भाग्यमा सुख त लेखेकै रहेन रहेछ।
मेरो पनि छोराले यस्तै सताएर हैरान गर्छ। गरिबलाई त भगवान्ले नि सताउँदो रहेछ। मेरो कान्छी बिग्रेको।
रामु कुलतमा नराम्रोसँग फस्छ। ऊ रक्सी खाएर बाटो बाटोमा लड्न थाल्छ।
ऊ त्यो घर छ नि, हो त्यो घरमा हामी भैलो खेल्नुपर्छ अनि पैसा हेर्नुपर्छ। आइज। आहै भन भन आयो ए हामीलाई पैसा चाहियो, ए घर बेदी कालो, ए किन आउँदैनन्?
खोइ हाम्रो
महिनामा भैली खेल्न आउने को आ यिनीहरूलाई यहाँदेखि लखट कुकुर छोडिदेऊ।
ओए ओए
एकछिन दिएन त्यसले।
कहाँदेखि
म खुवाउँछु तिमीहरूलाई।
कहाँदेखि खुवाउँछस्?
के छ र तेरो?
खुवाउनका लागि
चिन्ता नगर केटा, तेरो साथीले पाउँछ आज।
के छ र पाउने?
मसँग तिलरी सकेर आऊ, तिलरी।
जाउँ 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 जाउँ।
ए हो, त्यही तिलरी बेचेर खानुपर्छ केटा।
ल ल जाउँ।
आमा तिलरी देऊ त।
के रे, त्यो तिलहरी छैन, त्यो तिलहरी मेरो हो, तँलाई किन चाहियो फेरि?
पछि मेरै तिलरी हो त्यो, पछि हुने मेरै हो।
हेर त कस्ता लिएर आयो यसले फेरि।
अहिले तिलरी देऊ किन सोध्छौ?
कति दुःख दिएको यो पापीले मलाई।
तिलरी देऊ भनेपछि देऊ न।
यो तिलहरी मेरो हो, दिन्न।
तिलरी
कान्छी, कान्छी,
आमा उठ आमा, तिलरी केही पनि हुन आमा, उठ
दुःख दिन सम्झी अब रोएर के गर्छस्?
उठ आमा, अब मैले त कहिले पनि खान्न आमा, अब सब छोड्छु आमा म। उठ आमा, उठ आमा, तिलरी केही पनि हुन आमा, अब मैले त कहिले पनि खान्न आमा, सब छोड्छु आमा, सब छोड्छु आमा, उठ आमा, उठ आमा, मैले त कहिले पनि गर्दिनँ आमा, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ आमा, उठ आमा, उठ, म मैले त कहिले पनि गर्दिनँ, यसो कहिले पनि गर्दिनँ, सब छोड्छु आमा, सब छोड्छु, उठ आमा, मेरो आमाले केही पनि भएको छैन, मेरो आमाले उठ आमा, उठ आमा, मेरो आमाले सब छोड्छु,
आमाको हत्याको कारण रामु जेल जान्छ। अदालतले रामुले हत्या नगरेर उसको साथीले गरेको कुरा सुनाउँछ। तर लागु पदार्थ खाएको र हत्यामा संलग्न भएकोले उसलाई र उसका साथीलाई जेल हुन्छ। जेलमा रामु आफूले गरेको नराम्रो कामको र सङ्कटको कारणले रामु धेरै पछुताउँछ। अब 20 वर्षपछिको कुरा हो। रामुले एउटा जुत्ता सिलाउने सानो पसल खोलेको हुन्छ। त्यतिकैमा एउटा केटीको बाटोमा चप्पल दिन्छ।
स्यान्डल चुटियो, झन् मिटिङमा जान ढिलो भइरहेको थियो। अब कहाँ जाने होला?
यताउति हेर्छे, नजिकैको जुत्ता पसल देखेर उतैतिर जान्छे।
ऊ त्यहाँ त्यहीँ जानु पर्यो। दाइ, यो स्यान्डल सिलाइदिनु न, छिटो सिलाइदिनु दाइ, मिटिङमा जान ढिलो हुन्छ।
हुन्छ।
त्यही बेला फोन आउँछ।
फेरि कसको फोन हो यो? हेलो, खै त गाडी पठाएको? म मेरो दिदीको घरभन्दा धेरै टाढा आइपुगेँ के। म एउटा जुत्ता सिलाउने पसलमा स्यान्डल सिलाइरहेकी छु। के रे, स्यान्डल सिलाउने पसल देखाएको छैन अरे? अघि भर्खर त भनेको छु नि म दिदीको घरभन्दा माथि छु भनेर, त्यहीँ आउनु ल।
स्यान्डल सिएर दिन खोज्दा केटीलाई हेर्छ र जुरुक्क उठ्छ।
तिमी
कसरी यस्तो अवस्थामा?
के गर्नु रबिना, तिमीहरूले मलाई नराम्रो सङ्गतमा नलाग भन्दा म तिमीहरूसँग कस्तो नराम्रो बोली बोलेँ। मेरो खराब बानीका कारणले आफ्नो जिन्दगी बर्बाद गरेँ रबिना।
हो त रामु, तिमी हाम्रो विद्यालयको होनहार विद्यार्थी थियौ, अब त खाँदैन होला नि रक्सी र ड्रग्स। अनि आन्टीलाई कस्तो छ त?
मेरो खराब बानीका कारणले
मैले मेरो आमालाई सधैँ सताएँ, धेरै दुःख दिएँ। मेरो खराब बानीका कारणले मेरो आमालाई मृत्युको मुखमा पुर्यायो रबिना।
के रे, आन्टीको मृत्यु भयो रे, के भन्छौ?
हो रबिना, मेरो लागि, मेरो खुसीको लागि अर्को घरमा काम गर्ने, हरेक दुःख सहेर मेरो मुख हेरेर बाँचेकी मेरी आमालाई मैले सधैँ पिर, चिन्ता, दुःख, पीडा दिएर मारेँ। म अपराधी हो रबिना, म अपराधी हो।
मैले पढाइको महत्त्वलाई बुझेँ। पढेर नै सबै सपना पुरा हुन्छ भनेर दिनरात मेहनत गरेँ र आज म पढेर हाकिम भएको छु।
नराम्रो सङ्गत र कुलतका कारणले मैले मेरो भविष्य बर्बाद गरेँ। मेरो खराब बानीका कारणले मैले संसारमा सबैभन्दा मलाई माया गर्ने मेरी आमा गुमाएँ, इष्टमित्र गुमाएँ, साथीभाइ गुमाएँ, सबैभन्दा ठुलो त मैले मेरो भविष्य नै गुमाएँ। त्यसैले मेरा प्यारा दर्शकहरू, तपाईँहरू पनि यस्तै नराम्रो सङ्गत र कुलतमा फस्नु भएको छ भने आजदेखि छोड्नुहोस्। खराब बानी र कुलतका कारणले सबै चिज गुमाइँदो रहेछ। गुमाएर पश्चाताप गरेर केही हुँदो रहेनछ। त्यसैले आजदेखि हामी पनि लागु पदार्थ सेवन नगरौँ र अरूलाई पनि गर्नबाट बचाऊ।
हामीले कुलत नगरौँ र अरूलाई पनि लाग्नबाट बचाऊ।
यस नाटकमा भाग लिनुभएका सम्पूर्ण भाइ बहिनीहरूको जीवन।